रोबोटले ड्रिङ्क्स गर्दैन, रोबोट नसामा डुब्दैन, बेहोसीमा तिमीमाथि हात उठाउँदैन, बडा ज्ञानी हुन्छ रोबोट, तिमी रोबोटसँग बिहे गर। यी पंक्ति हुन् कवि ध्रुव कुमार सापकोटाका। नमस्कार, आज हामी किताबका कुरा गर्नेछौँ। समीकरण जिन्दगीको नामक एउटा नयाँ कविता सङ्ग्रह बजारमा लिएर आउनुभएको कवि ध्रुव कुमार सापकोटा, जो होल्यान्ड बस्नुहुन्छ, नेपाली साहित्यलाई प्रेम गर्नुहुन्छ, इकोनोमिक्सको विद्यार्थी तर साहित्यतर्फको रुचि, यसै गरी फोटोग्राफीतर्फको उहाँको रुचि एकदमै प्रख्यात पनि छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो रोबोटसँग बिहे गर, यो कविता तपाईँकै मुखबाट सुनौँ न।
तिमी रोबोटसँग बिहे गर। रोबोटले तिमीमाथि शासन गर्दैन, रोबोटले तिमीलाई दमन गर्दैन, रोबोट तिमीसँग रिसाउँदैन, रोबोट त बरु तिम्रो गुलाम हुन्छ, तिमीले जे भन्यो त्यही मान्छ, तिमी रोबोटसँग बिहे गर। रोबोट तिमीलाई छाडेर कहीँ जाँदैन, रोबोट तिमीलाई छाडेर कहीँ जाँदैन, रोबोट अफिस जाँदैन, अफिसबाट ढिलो आउँदैन, रोबोट कुनै नखरमाउलीसँग सल्किँदैन, रोबोटले परस्त्रीमाथि आँखा लाउँदैन, रोबोट तिमीसँगको प्रेममा कलह ल्याउँदैन, रोबोट असाध्यै इमान्दार हुन्छ, तिमीले जे गर भन्यो त्यही गर्छ, रोबोट साह्रै नै वफादार हुन्छ, ऊ कुकुरभन्दा पनि वफादार हुन्छ, तिमी रोबोटसँग बिहे गर। रोबोट तिमीसँग सहवास गर्दैन, रोबोट तिमीसँग सहवास गर्दैन, तिम्रा जवानीका लालिमालाई फिक्का पार्दैन, रोबोटले तिमीसँग गर्भाधान गराउँदैन, तिमीले उसका सन्तान जन्माउनु पर्दैन, तिमी सधैँ सधैँ सुकुमार हुनेछौ, उसले तिम्रा गालामा चाउरी पार्दैन, तिमी रोबोटसँग बिहे गर। रोबोटले ड्रिङ्क्स गर्दैन, रोबोटले ड्रिङ्क्स गर्दैन, रोबोट नसामा डुब्दैन, बेहोसीमा तिमीमाथि हात उठाउँदैन, बडा ज्ञानी हुन्छ रोबोट, तिमी रोबोटसँग बिहे गर। रोबोट भावुक हुँदैन, रोबोट भावुक हुँदैन, रोबोटले वैराग्य जान्दैन, रोबोट कल्पनामा हराउँदैन, डाँडा पाखा पखेराहरूमा कवि बनेर कराउँदैन, रोबोटले कसैलाई केही भन्दैन। जब देश रुन्छ, जब देश रुन्छ, रोबोट चुपचाप हेरिरहन्छ, रोबोटले आँसु बगाउँदैन। जब जनताहरूमाथि दमन हुन्छ, तैपनि उसले कुनै प्रतिकार गर्दैन। गोला बारुद बन्दुकको आवाज सुनिरहन्छ, उसले कुनै क्रान्तिको गीत लेख्दैन। जब देश बेचिन्छ, उसले कुनै आवाज बुलन्द गर्दैन, देशप्रेमका कुनै आलाप गाउँदैन, ऊ लाटो भइदिन्छ। रोबोट सधैँ चुपचाप हुन्छ, ऊ क्रान्ति गर्दैन। तिमीलाई बडा सजिलो हुन्छ, रोबोटले कविता लेख्दैन। तिमीलाई बडा सजिलो हुन्छ, रोबोटले कविता लेख्दैन, तिमी रोबोटसँग बिहे गर।
के हो यसको अर्थ?
यो चाहिँ मानवीय संवेदना नबुझ्नेहरूका लागि एउटा व्यङ्ग्य कविता हो।
यसको रचना गर्भ तपाईँले यसो भन्नुपर्दा कस्तो भावना आयो अनि कुन बेला यो लेख्नुभयो?
मैले यो चाहिँ कविता लेखौँ कि नलेखौँ भनेर कमसेकम 4-5 वर्ष अगाडिदेखि सोचिरहेको थिएँ, यो यस्तो खालको कविता लेख्नु ठिक होला कि नहोला भनेर। अनि 2 वर्ष अगाडि म नेपाल आएको थिएँ। राति अब जेट ल्यागको कारणले गर्दाखेरि निन्द्रामा चाहिँ अब गडबड हुने नै भयो। त्यस्तै रातको 12 12:30 बज्दै थियो, आखिरी निन्द्रा लागेन। म त्यो कविता आज लेखौँ कि क्या हो, 2-3 वर्ष अगाडिदेखि चाहिँ भएको भनेर चाहिँ त्यतिखेर चाहिँ फुरेको कविता हो।
लेखिदिउँ लेखिदिउँ भयो तर यसमा चाहिँ जस्तै प्रेमदेखि लिएर राजनीतिसम्म, क्रान्तिसम्म यति धेरै विराट एउटा क्षेत्र यसले ओगटेको छ। क्रान्ति गर्नुपर्छ भन्न खोजेको हो कि एउटा मान्छेलाई जो क्रान्तिमा लाग्दैन तिनीहरूलाई घचघच्याएको जस्तो। दोस्रो चाहिँ प्रेममा, त्यसपछि केही मानिसहरू चाहिँ अरू मान्छेहरूसँगको आकर्षण, यी सारा कुरा छन् नि यहाँ।
यी सबै हाम्रो जीवनका पक्षहरू हुन्। जस्तो तपाईँले भन्नुभयो प्रेमको कुरो, अरूसँग चाहिँ सम्बन्ध राख्ने कुरो, राजनीतिको कुरो, देशको चिन्तन, इभन हुँदै हुँदै कविता लेख्ने कुरो, यी सबै मानवीय संवेदना, मान्छेका चाहिँ एक्टिभिटिज, मान्छेले चाहिँ समाजमा देख्ने भोग्ने कुराहरू हुन्, त्यही कुरालाई रिलेट गरेर लेखेको हो।
तपाईँ ज्यादा के राजनीतिक कविता लेख्नुहुन्छ?
होइन,
तपाईँको यो किताबको कभरमा बाहिरतिर पनि राजनीतिलाई गाली गरे जस्तो छ।
यसलाई म राजनीति भन्नुभन्दाखेरि पनि म चाहिँ नि अब देशको चिन्तन पक्कै पनि हुन्छ, सबैलाई हुन्छ होला आफ्नो देशको चिन्तन, विसङ्गति देशमा भइरहेको विषय, त्यसले राजनीति पनि छुन सक्छ। भनौँ न, एउटा देशमा भइरहेको अवस्था, देशमा देशको स्थिति, इतिहास, वर्तमान आदि इत्यादि सोच्ने हो भने देश कुन गतिमा गइरहेको छ अथवा कस्तो हुनुपर्थ्यो भन्ने आफ्नो चाहना छ, त्यस्तो भएन भन्ने कुरोमा त्यसले अब राजनीति पनि टच गर्यो होला। तर यसको अर्थ म स्पेसिफिक राजनीति सम्बन्धी नै कविता लेख्छु भन्ने चाहिँ होइन।
कस्ता विषयले यहाँलाई छुन्छन् र कस्ता विषयमा कविता लेख्न हात सरिहाल्छन् अगाडि?
राम्रो प्रश्न सोध्नुभयो। म प्रकृति प्रेमी हुँ, म फोटोग्राफर पनि हुँ, फोटोग्राफी पनि प्रकृतिकै गर्छु, नेचर फोटोग्राफी गर्छु। मेरा धेरै कविताहरूमा चाहिँ बिम्बहरू प्रकृतिकै पाउनुहुन्छ तपाईँले हेर्नुभयो भने। एउटा त्यो हो। अर्को चाहिँ नि समाज, देशको विसङ्गति, मान्छे र मान्छे बिचको सम्बन्धको विसङ्गति, यी कुराहरूले मलाई छुन्छन्। अब प्रेमको कुरो मान्छे मान्छेको बिचमा माया प्रेम पनि हुन्छ, भावनाहरू फरक हुन सक्छन्। मलाई कुनै मान्छे मन पर्न सक्छ, उसका सर्टेन कुरा मन पर्न सक्छ, सर्टेन कुरा नराम्रो लाग्न सक्छ। यी दुवै पक्षहरूलाई समेटेर लेख्छु।
तर मान्छेहरू अधिकांश कविहरूसँग कुरा गर्दा विसङ्गतिकै बारेमा लेख्छु मात्रै भन्छन्।
विसङ्गत
सङ्गतिका विषयमा, सकारात्मक चासोका विषयमा चाहिँ किन कलम नचलेको होला?
मलाई जहाँसम्म लाग्छ त्यस्तो पनि हुन्छ, पोजिटिभ कुरो पनि लेखिन्छ, नलेख्ने होइन। तर मलाई जहाँसम्म लाग्छ मान्छेले अरूमा अथवा केही पनि कुरामा भएका नेगेटिभ पक्षप्रति चाहिँ मान्छेले आफ्ना विचारलाई उजागर गर्छ जस्तो लाग्छ। भनौँ न, फर इक्जाम्पल म कसरी पनि हेर्छु भने मैले अब सामाजिक सञ्जालमा एउटा केही कुरो लेखेको छु भने त्यो कुरो कसैलाई चित्त बुझ्यो भने ऊ चुप्पा लागेर बसिरहेको हुँदो रहेछ, चित्त बुझेन भने चाहिँ उसले प्रतिक्रिया दिन्छ। त्यसैले अघि तपाईँको प्रश्नले मलाई यो कुरो सम्झायो कि पोजिटिभ कुराहरूलाई मान्छेले आत्मसात गर्ने, लिने, त्यसबारेमा खासै नबोल्ने, प्रशंसा नगर्ने, तर नेगेटिभ कुरो देख्यो भने चाहिँ आफ्नो प्रतिक्रिया दिइहाल्ने, त्यो मान्छेको प्रकृति स्वभाव हो जस्तो लाग्छ मलाई।
तपाईँ आफू चाहिँ Master of International Affairs in Economic Policy Management Columbia University न्युयोर्कमा गर्नुभयो।
हो,
एकातिर इकोनोमिक्स पोलिसीको विद्यार्थी, अर्कोतिर साहित्यतर्फको यो यात्रा के हो? यो नमिलेको हो कि यो मिलेकै हो?
मिलेकै हो। यस्तो हुन्छ, अध्ययन गर्नु भनेको एउटा मान्छेले करियरको लागि गरेको हुन्छ होइन, पढ्ने, अध्ययन गर्ने, अनि त्यो क्षेत्रमा गएर काम गर्ने, रिसर्च गर्ने एउटा त्यो करियर, एउटा आफ्नो पाटो हो भने अर्को मान्छेको सोख, हबी।
तर आर्थिक विषय पढेको मान्छेले आर्थिक विषयमै कविता लेखेको भए पनि हुन्थ्यो होला नि त, अर्थशास्त्रीय कविता।
जरुरी छैन, लेखेको भए त हुन्थ्यो, तर त्यही नै हुनुपर्छ भन्ने जरुरी छैन।
त्यो चाहिँ आएन खयालमा
मलाई जुन कुरोले स्ट्राइक गर्छ मेरो दिमागमा त्यसैमा लेख्ने त हो, कविता लेखे पनि, कथा लेखे पनि। अघि भनिहालेँ, मलाई प्रकृति मनपर्छ, प्रकृतिलाई बिम्ब बनाएर मैले चाहिँ नदीको कविता लेखेको छु। मेरा धेरैजसो कवितामा त्यही नदी, त्यही झरना, खोला नाला, कन्दरा, पहाड, हिमालका कुराहरू आउँछन्, समुद्रका कुरा चाहिँ ज्वारभाटाका कुराहरू आउँछन्, छाल, तरङ्ग, धेरैजसो कुराहरू चाहिँ मेरो कवितामा प्रकृतिकै कुरो छ र अलिकति विसङ्गतिका कुराहरू पनि आउँछन्।
आउँछ।
हजुर,
यही सङ्ग्रहको अर्को कविता सुनौ न, कुन छान्नुहुन्छ?
हुन्छ। अघि तपाईँले राजनीति आउँछ, तपाईँको कवितामा राजनीतिको बारेमा लेख्नु छ कि क्या भन्नुभयो, सायद यो कविता पढेर भनेको हुन सक्नुहुन्छ। म त्यही कविता तपाईँलाई सुनाउन चाहन्छु। हामी त्यो देशका वासी हौँ, हामी त्यो देशका वासी हौँ जहाँ भ्यागुताहरू सर्प निल्छन्। हामी त्यो देशका वासी हौँ जहाँ भ्यागुताहरू सर्प निल्छन्, मुसाहरू बिराला चपाउँछन्। हामी त्यो देशका वासी हौँ जहाँ न्याउली कोइली चुपचाप चुपचाप छन्, कागहरू गीत गाउँछन्, गधाहरू मादल बजाउँछन् अनि सुँगुरहरू नाच्छन्। हामी त्यो देशका वासी हौँ जहाँ बाख्राहरू मृग लखेट्छन्, बाँदरहरू सिंहलाई चिथोर्छन्, प्वाख काटिए परेवा ढुकुर डाँफे चरीका बाज चिल अनि गिद्ध पखेटा फिजाउँछन्। हामी त्यो देशका वासी हौँ जहाँ बाछाहरू हलो जोत्छन्, भेडाहरू खेती गर्छन्, पाठाहरू दाइँ गर्छन्, तर चितुवा बाली भित्र्याउँछन्। हामी त्यो देशका वासी हौँ जहाँ हुँडारहरू सिपाहीमा भर्ती हुन्छन्, स्यालहरू सिंहासनमा बस्छन् अनि ब्वाँसाहरू देश चलाउँछन्।
यो त गाली नै मात्रै भएन र?
गाली भन्ने यस्तो गालीको शब्द त यहाँ प्रयोग गरे जस्तो लाग्दैन। बिम्बहरू
तर सबै उल्टै उल्टो मात्रै भएको छ।
बिम्बहरू हुन्, जस्तो भनौँ न, अब बुवासोको नेचर कस्तो हुन्छ,
जसले जे गर्नुपर्ने हो त्यसले त्यो गर्दैन, न्याउलीले गीत गाउँदैन, कागले गाउँछ।
गर्दैन। हो, त्यही विसङ्गति त्यही देखियो।
भनेको यो राम्रो भएको हो कि नराम्रो भएको?
नराम्रो भएको, अफकोर्स नराम्रो भएको।
देश चलाउने सबैलाई बुवासो भनिदिनु भएको छ।
यो चाहिँ कस्तो हो भने यो चाहिँ हाम्रो देशको सन्दर्भमा इतिहास हेर्ने हो भने पनि, वर्तमान हेर्ने हो भने पनि र भविष्य पनि यस्तै नै देख्छु म चाहिँ, जस्तो हुनुपर्ने त्यस्तो भइरहेको छैन।
निराशावादी।
निराशावादी होइन, यथार्थवादी भन्छु म यसलाई, जस्तो छ त्यस्तै
सिपाहीमा पनि प्रश्न उठाउनु हुँडार, सिंहासनमा बस्ने स्याल,
हो। हजुर हजुर, त्यस्तै देखिएको छ, त्यस्तै नै देखिएको छ। सिपाहीहरूले जस्तो इमान्दार भएर काम गर्नुपर्ने त्यस्तो गरिरहेका छैनन्। सत्तामा कुर्सीमा बस्नेहरूले जस्तो इमान्दार भएर गर्नुपर्ने त्यस्तो गरेको देखिएको छन्। यो मेरो मात्र अभिव्यक्ति होइन, सोध्नुहोस् एउटा आम जनतालाई को चाहिँ सन्तुष्ट छन्। अहिलेको मात्रै कुरा होइन, मैले यो हुन त 7 वर्ष अगाडि लेखेको कविता हो। मेरो बाल्यकालदेखिका राजनीतिक देशको स्थिति हेर्ने हो भने अहिलेसम्म म त यस्तै देख्छु,
यो 7 वर्षपछि केही फरक देख्नुभयो?
खासै देखिनँ,
यो देश यस्तो हो जहाँ स्वप्नद्रष्टाहरू देश चलाउँछन्, यस्तै यस्तै कुनै
देखिएन। अनेस्टली भन्ने हो भने बिटर ट्रुथ देखिएन। सत्तामा आउनेहरूले जस्तो गर्नु पर्थ्यो त्यस्तो गरेको पाइएन, जस्तो हुनुपर्थ्यो त्यस्तो।
सबै उल्टै उल्टो छ।
उल्टै, ठ्याक्कै उल्टै 100% त नभनौँ, तर अब त्यो त कसरी इन्टरप्रेट गरिन्छ त्यो पनि एउटा इन्टरप्रिटेसन हो, तपाईँले गरेको इन्टरप्रिटेसन पनि हो।
यहाँ त उल्टै भयो नि,
तर समग्रमा भन्ने हो भने जस्तो हुनुपर्थ्यो त्यस्तो भएन, त्यस्तो भइरहेको छैन, एकदमै धेरै मात्रामा
असन्तुष्टि छ। के लाग्छ यस्ता कविताहरूको केही अर्थ हुन्छ जस्तो लाग्छ कि तपाईँ के सोचेर लेख्नुहुन्छ?
एकदमै अर्थ हुन्छ।
जस्तै
अब म नाम लिएर नभनौँ, जस्तो मेरो 8 महिना अगाडि एकल कविता वाचन भएको थियो, जसमा एकजना धेरै अग्रज कविले उहाँले चाहिँ यो पढेर के भन्नु भने यो कविता त युगौँ युग हाम्रो देशको कन्टेक्स्टमा फिट हुने कविता हो भनेर भन्नुभयो।
उहाँ पनि तपाईँ जस्तै निराशा वा यथार्थवादी भएर पो हो कि?
अब त्यो त त्यस्तो त भन्दिनँ म उहाँलाई, भन्दिनँ।
कसलाई सम्झेर लेख्नुहुन्छ? लेख्दाखेरि दिमागमा को आउँछ, के आउँछ, के हुन्छ?
कसलाई भन्ने यो कवितामा मात्रै भन्नु कि ओभरअल समग्रमा अघि नै भनिहालेँ मैले, कतिपय कविताहरू मैले प्रकृतिको विषयमा लेखेको छु, कतिपय, तर छोटकरीमा भन्ने भने ओभरअल यो गर्ने हो भने म आफैले आफ्ना कविताहरूलाई हेर्दाखेरि चाहिँ देशप्रतिको माया नै बढी छ मेरो कविताहरूमा।
होइन, समग्र ओभरअल लेख्दाखेरि आफ्ना
यो मेरो रियल फिलिङ हो।
जब मान्छे बाहिर जान्छ एकदम देशभक्तिले ओतप्रोत हुन्छ भन्ने एउटा आलोचना पनि छ नि।
म देशभक्तिले हुन सक्छ, हजुर
यहाँ पनि होल्यान्ड बस्नुहुन्छ, नेपाललाई धेर माया त्यो भएर हो कि यहीँ बस्नेले चाहिँ गर्दैनन् भने जस्तो।
हुन सक्छ, त्यस्तै नै भयो। अब हुन त उमेरको पनि कुरो हो, जब म विदेश गएँ त्यतिखेर हुन त 29 वर्ष पुग्न लागिसकेको थिएँ, तर जति जति म विदेशमा मेरो बसाइ लम्बिँदै गयो, उमेर ढल्किँदै गयो, उति उति देशको माया झन् झन् देशको चिन्तन बढ्दै गयो ममा चाहिँ। म आफ्नो कुरा गर्ने हो भने
किन साहित्यतर्फ लाग्नुभयो? के कुराले डोर्यायो यहाँलाई साहित्यतर्फ?
यो चाहिँ नि नेचुरल नै हुन्छ जस्तो लाग्छ। साहित्य, कला, सङ्गीत आदि इत्यादि भनेको
हुन त मान्छे हरेकचोटि एकचोटि कवि हुन्छ, हरेक मान्छे भन्ने भनाइ छ यो, तर त्योभन्दा अलि अगाडि बढेर पनि जीवनको यो उमेरमा पनि कविताप्रतिको प्रेम, साहित्यप्रतिको प्रेम यहाँमा देखिन्छ कि के कुराले हुन्छ नि एउटा ड्राइभिङ फोर्स, के भन्नुहुन्छ?
पहिलो कुरो त नेचर नै हो। जस्तो भनौँ न, कोही मान्छे सङ्गीतमा लागेका हुन्छन्, उसलाई सङ्गीतमै साधना गर्नुमै आनन्द हुन्छ। कोही पेन्टर होलान् होइन, त्यस्तै कोही गायक होलान्, कतिलाई लेखनमा हुन्छ। मलाई चाहिँ सानोदेखि नै साहित्यमा रुचि थियो। अब बिचमा चाहिँ म विदेश गइसकेपछि मेरो आफ्नो करियरमा फोकस भएर स्थगन भएको थियो। पछि सामाजिक सञ्जालमा चाहिँ पहिलेका मेरा समकालीन साथीहरू, अग्रजहरू भेट भयो, अनि फेरि त्यो नेटवर्किङले गर्दाखेरि चाहिँ त्यसप्रतिको चाहिँ भित्रबाट जुन आउने मेरो भावना थियो प्रस्फुटन हुन थाल्यो। त्यसरी चाहिँ लेख्दै गयो।
लेख्दै जानुभयो। यहाँले आफू चाहिँ कतिको पढ्नुहुन्छ अरूका साहित्य, अरूका कृतिहरू?
साहित्यको अध्ययन फाटफुट्ट, मैले इमान्दार हुनुपर्छ तपाईँसँग, झुट बोल्ने कुरो आउँदैन। त्यति धेरै जति पढ्नु पर्थ्यो पढिँदैन, खालि इन्टरनेटमा बसिन्छ, अथवा साहित्य नै पढ्नु पऱ्यो भने पनि गुगलमा गएर खोजेरै पढ्न रुचाइन्छ। यहाँबाट पढ्छु भनेर लिएर गएका किताबहरू चाहिँ त्यति पढ्न भ्याइँदैन, जतिखेर पनि कम्प्युटरमै हुन्छु। बरु म विदेश जानुभन्दा अगाडि, अर्थात् आजभन्दा 24-25 वर्ष अगाडि चाहिँ मैले केही अध्ययन गरेको थिएँ साहित्यको।
यहाँलाई मन परेका किताबहरूको नाम लिँदा के को नाम लिनुहुन्छ?
हाम्रो नेपालको कन्टेक्स्टमा भन्ने हो भने त मलाई मन परेका कवि, आधुनिक कवि गोपाल प्रसाद रिमाल हुन्। उनको चाहिँ प्रति भन्ने चाहिँ कविता सङ्ग्रहभित्र रहेका कविताहरू मन परेका हुन्, जसमा चाहिँ आमाको सपना अनि हजुर, अनि त्यसमा ऊ पनि थियो, त्यो पनि क्रान्तिकै हो, जस्तो प्रतिभित्रकै युवतीसँग भन्ने हो कि के हो, यी सब कविताहरू मलाई मन परेका हुन्।
अलि क्रान्तिकारी चेत बोकेको कविता भनिन्छ।
त्यस्तै भूपी शेरचनका कविताहरू पनि मलाई मन पर्छन्।
यहाँ के कविता मात्रै रुचाउनुहुन्छ? साहित्यका अरू पनि विधा छन्, उपन्यास छ, कथा छ।
राम्रो प्रश्न। अफकोर्स पहिले पहिले समय हुँदाखेरि चाहिँ उपन्यासहरू पनि पढेको हुँ। अब अहिले उपन्यास पढ्ने त्यत्रो समय मसँग छैन। पढ्नलाई चाहिँ उपन्यास, कथा, कविता, मुक्त गजलहरू सबै नै मन पर्छन्। र लेख
कुनै उपन्यास मन परेका अरू अरू विधाका साहित्य, उपन्यासै नभनौँ कथा होलान् अरू होलान्, तिनीहरूको नाम लिँदा
कथामा चाहिँ अब ठ्याक्कै यही भन्ने मलाई सम्झना छैन। फुटकर कथाहरू मैले चाहिँ भनौँ न गरिमा, मधुपर्कमा छापिएका कथाहरू पढेको हुँ, जसमा
यहाँलाई जिन्दगीमा छोएको एकदम प्रभाव पारेको पुस्तक हुन्छ नि, कतिपय मान्छेहरूले भन्ने गर्छन् यो किताब पढेर मेरो जिन्दगीको यता बाटो लाग्यो, अथवा त्यसले आजसम्म पनि मलाई घचघच्याइरहन्छ, केही कुरा सोच्न प्रेरित गरिरहन्छ भने जस्तो कुनै छ त्यस्तो?
त्यस्तो चाहिँ भएन। ठिक छ, धन्यवाद। नेपालीमा चाहिँ मलाई त्यस्तो छैन। अन्तर्राष्ट्रिय जगतमा हेर्ने हो भने आन्तोन चेखवका चाहिँ कथाहरू एकदमै मलाई मनपर्ने हुन्। तिनीहरूले मेरो लाइफमा चेन्ज गरेको त्यस्तो झुटो कुरो चाहिँ म गर्दिनँ, छैन। तर मैले कुनै कथाकारको कथा एकदम रियलिस्टिक लाग्ने, एकदम घचघच्याएको, मलाई भित्रैसम्म छोएको कुरा गर्नुहुन्छ भने रसियन साहित्यकार, सायद उनी 18औँ शताब्दीका हुन्, आन्तोन चेखव, उनका कथाहरू मलाई साह्रै मनपर्ने।
एन्थनी यहाँलाई घचघच्याउँछ। पढ्दा पढ्दै अल्छी लागेको यस्तो झुर पनि हातमा परेछ भन्ने लागेका छन् कुनै?
त्यस्तो त मलाई ठ्याक्कै सम्झना छैन।
जति पढ्नुभयो मन परेका मात्रै भन्नु,
होइन, मन पर्ने भन्नाले कुनै धेरै मन पऱ्यो होला, कुनै ठिकै लाग्यो होला, तर यो पढ्नै छोडौँ झर्को लागेको भन्ने पनि भयो होला, तर मलाई सम्झना छैन त्यस्तो छैन।
अहिले त्यतातिर छैन। यहाँले फोटोग्राफीको पनि सोख राख्नुहुन्छ, कसरी त्यतातर्फको एउटा भयो?
हजुर, यस्तो भयो, म 2053 सालमा स्कलरसिप पाएर निदरल्यान्ड्स जाने बेलामा उही निदरल्यान्ड्सबाट आएका एकजना दाइले मलाई के सल्लाह दिनुभयो भने, विभिन्न कुरा गर्दा गर्दै भाइले क्यामेरा चाहिँ एउटा आफ्नो बोकेको राम्रो भन्नुभएको थियो। अनि मेरा मित्र छन् आशिष कोइराला, उनी त्यतिखेरै राम्रो फोटोग्राफर थिए। अनि मेरै आफ्नै साथी हुँदा हुँदै अरू कसलाई भनौँ भनेर मलाई एउटा क्यामेरा किनाइदेऊ न भनेर भने। उनले प्रोफेसनल क्यामेरै किनाए, किनभने उनी प्रोफेसनलै चलाउँथे। त्यो क्यामेराले कसरी फोटो खिच्ने, त्यसमा कसरी आर्ट छ भन्ने कुरो मलाई सिकाए। अनि त्यसमा इन्ट्रेस्ट बढ्दै गयो। उहाँ गएपछि मेरो पढाइबाट बचेको समयमा फोटो खिच्दै हिँड्थेँ, झन् झन् इन्ट्रेस्ट बढ्दै गयो, नलेज बढ्दै गयो।
निकै राम्रो खिच्नुहुन्छ। यही कभरमा पनि यो आवरण चित्र तपाईँकै रहेछ,
धन्यवाद।
निकै आकर्षक।
हजुर, धन्यवाद।
यो कहाँको के हो?
यो उल्लु, नेपालीमा उल्लु, लाटोकोसेरो, यो चाहिँ नि इन्डियाको भरतपुर भन्ने ठाउँमा चाहिँ नि संसारकै प्रसिद्धमध्ये एक चाहिँ नेसनल पार्क छ। त्यहाँ म 14-15 चोटि गएको छु, त्यहीँ खिचेको हो यो।
रुखकै टोड्कोमा। अब जाँदा जाँदै अर्को एउटा कविता पनि सुनौ न त यहाँको।
ठिक छ, अब यहाँ देशकै कुरो आयो होइन, अघि त्यसमै हामीले कुरा पनि गऱ्यौँ।
होइन, हामी प्रकृति प्रेमकै कविता सुनाए पनि भयो नि, फरक खाले हुन्छ।
त्यसमा दुइटै कुरो छ, प्रकृति प्रेम पनि छ र त्यसले चाहिँ देशको माया बोलेको कविता चाहिँ छ। म एउटा त्यो सुनाउँ। अब यस्तो हो, म चाहिँ फोटोग्राफीको कुरा गर्नुभयो, साँच्चै भन्यो भने साहित्यभन्दा फोटोग्राफीमा बढी डुबेको र दखल भएको मान्छे हुँ। फोटोग्राफी गर्न म कहिले चाहिँ कोस्टारिका, साउथ अमेरिका 18-19 घन्टा उडेर पुगिरहेको हुन्छु चराको फोटो खिच्न, कहिले अमेरिकाको चाहिँ फ्लोरिडा चाहिँ पुगिरहेको हुन्छु, कहिले यता हिउँ भालुको फोटो खिच्न चाहिँ आर्कटिक सीमा पुगिरहेको हुन्छु।
तिनीहरूको पनि एउटा चाहिँ रङ्गीन चित्रहरूको पुस्तक प्रकाशन गरे कति राम्रो हुन्थ्यो होला।
हजुर, धन्यवाद। सोचौँला यस विषयमा, अरूले पनि भन्छन् मलाई, मेरा शुभचिन्तकहरूले। मैले यो भूमिका बाँधिरहेको थिएँ। त्यस्तै म अलास्का गएको थिएँ, किनभने अलास्का भनेको धरतीको स्वर्ग प्रकृति प्रेमीको लागि भन्ने सुनेको थिएँ। म जान त फोटोग्राफीको लागि गएको थिएँ, फोटो खिचेँ पनि, तर त्यहाँ यो कविता फुर्यो मलाई। अलास्का पुगेर मैले चाहिँ यो कविता फुरेको आफ्नो देशसँग चाहिँ तुलना गरेर लेख्न मन लाग्यो। शीर्षक हो अलास्का म सगरमाथाको सन्देश लिएर आएको छु। तिम्रो सौन्दर्यमा हराएँ, तिम्रो इतिहाससँग रमाएँ, म तिमीलाई तिमीभन्दा पनि अग्लो टाकुराको कथा सुनाउँछु, तिमीभन्दा पनि सुन्दर देशको व्यथा सुनाउँछु। अलास्का तिमी त बेचिएछौ पनि। अलास्का चाहिँ रसियाको थियो पहिले, रसियासँग अमेरिकाले किनेको हो। अलास्का तिमी त बेचिएछौ पनि, तर म तिमीलाई युगौँदेखि स्वतन्त्र एउटा पहाडको कथा सुनाउँछु, सधैँ शिर ठाडो पार्ने एउटा हिमालको व्यथा सुनाउँछु। म रम्दैछु तिम्रो प्रकृतिसँग, माछा खाने भालुसँग, करेबु अनि मुसहरूसँग। म तिमीलाई कस्तुरी मृग अनि जरायोको कथा सुनाउँछु, हिउँ चितुवा याक अनि यतिको गाथा सुनाउँछु, हराउँदै गरेका बाघ अनि हात्तीको कथा सुनाउँछु, अनि जिउँदै सिङ उखेलिने, अनि जिउँदै सिङ उखेलिने गैँडाको व्यथा सुनाउँछु। म रम्दैछु तिम्रा पन्छीहरूको चिरबिरसँग, म तिमीलाई डाँफे मुनाल अनि कोइलीको गीत सुनाउँछु। म रम्दैछु तिम्रो छातीमा प्रशान्त महासागर देखेर, हराउँदैछु छाल तरङ्ग अनि ज्वारभाटासँगै। म तिमीलाई नदी नाला अनि कन्दराको सुसेली सुनाउँछु, गण्डकी महाकाली अनि सप्तकोशीको व्यथा सुनाउँछु, जलस्रोतको अति धनी एउटा देशको कथा सुनाउँछु, जलस्रोतको अति धनी एउटा देशको कथा सुनाउँछु, सधैँ अन्धकारमा बाँच्ने एउटा देशको व्यथा सुनाउँछु।
अहिले त बत्ती पुरै आउँछ नि, यो अलि अगाडिको भयो,
यो चाहिँ यो अलि अगाडिको हो, 5 वर्ष अगाडिको हो। म दङ्गदास छु तिम्रो गर्भमा हिरा जवाहरातको खजाना देखेर, सुन कोइला अनि तेलको मुहान देखेर, म तिमीलाई खानीभित्र जकडिएका कहिले उद्धार हुन नसकेका सुन तामा अनि फलामको व्यथा सुनाउँछु। म रम्दैछु तिम्रो सौन्दर्यसँग, फूल घाँस लता अनि जङ्गलसँग, म तिमीलाई लालीगुराँस सुनगाभा अनि सिमरिकको कथा सुनाउँछु, उत्तिस बकाइनो साल अनि सल्लोको गाथा सुनाउँछु, सित्तैमा निर्यात हुने जडीबुटीको व्यथा सुनाउँछु। म तिम्रो व्यवस्थापन विकासको आनन्द लिँदैछु, म तिम्रो व्यवस्थापन विकासको आनन्द लिँदैछु, म तिमीलाई एउटा भद्रगोल देशको कथा सुनाउँछु। सगरमाथा अनि बुद्धमा गर्व गर्ने निमुखा प्रजाको व्यथा सुनाउँछु, झुट छल अनि बेइमानीमा प्रजा भुलाउने, भागबण्डा अनि लुछा चुडीमा देशलाई बलात्कार गर्ने स्याल हुँडार ब्वाँसा अनि चितुवा शासकहरूको कथा सुनाउँछु। म तिमीलाई मेरो देशको कथा सुनाउँछु, म तिमीलाई मेरो देशको व्यथा सुनाउँछु।
अन्तिममा त गाली नै आयो फेरि। तर जस्तै यही कवितामै, कविता अलि सामयिक 5 वर्ष अगाडिको भएर होला, केही त सकारात्मक प्रयत्न पनि हुँदै रहेछ नि भयो,
विसङ्गति यथा भयो। त्यो मैले सधैँ अन्धकारमा दिन बिताउने देशको कथा सुनाउँछु भनेको थिएँ। त्यतिखेर लोड सेडिङ धेरै वर्ष भयो, अहिले चाहिँ भर्खरै 2-3 वर्ष पनि भएको छैन होला, राम्रो भएको छ,
तर परिवर्तन त हुँदो रहेछ नि त।
हुँदो रहेछ।
त्यसो भए यही देशै चलाउने पनि त स्याल हुँडार बुवासुवा चितुवा बाहेकका जनतालाई माया गर्नेहरू पनि होलान्।
पोजिटिभली पनि पोजिटिभ कुराहरू थोरै छन्, एकदम थोरै छन्। जस्तो एउटा उदाहरण तपाईँले दिनुभयो, यही हो।
ती थोरै भए, ती बढ्दै जानु पर्यो।
पक्कै पनि
जाँदा जाँदै केही भन्नु छ?
यही हो। म विदेशमा बसेको छु, विदेशमा बसेर पनि देशलाई माया गरेको छु। विदेशमा बस्ने म जस्ता मान्छेहरूले सबैले देशलाई माया गरौँ, नबिर्सौँ, यति नै हो मेरो भन्नु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले आफ्नो टेलिभिजन कार्यक्रममा बोलाएर मेरा आफ्ना कुराहरू कविताको माध्यमद्वारा व्यक्त गर्ने मौका दिनुभएकोमा जनता टेलिभिजन र भाइलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
आज हामीले किताबका कुरा गरेका छौँ कवि ध्रुव कुमार सापकोटासँग। अर्को हप्ता किताबका कुरा लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई किताबका कुरा यति। नमस्कार।